अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। तुला राशिलाई यस वर्षको कर्मगति आशलाग्दो मध्यम परिवेशबाट उचाइतर्फ अग्रसर हुँदै मध्यान्तरपछि पुनः सामान्य अवस्थामा अवतरित हुने योग छ। वर्षारम्भदेखि नै चुनौतीपूर्ण जिम्मेवारी अगाल्दै लक्ष्यतर्फ अग्रसर भइनेछ। जेठ 8 गतेदेखि 5 महिनासम्म धन तथा वाणी भावका बृहस्पतिको प्रभावले विद्या र धन आर्जनको प्रयास सिद्ध हुनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै मान सम्मान समेत प्राप्त हुनेछ। धन आर्जनका विभिन्न स्रोतहरू जुट्नेछन्। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ भने भाग्यले प्रेम पात्रका रूपमा जीवनसाथी जुराउनुका साथै गृहस्थी जीवन प्रारम्भ गर्ने अवसर दिलाउन सक्छ। घर जग्गा लगायत स्थायी सम्पत्ति जोड्न सकिनेछ। कार्तिक 12 देखि देवगुरु पुनः उद्योग भावमा गएपछि महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा व्यवहार केही असन्तुलित बन्नेछ भने विद्यमान स्थितिमा उतार चढाव, नोकरीमा सरुवा तथा बसाई सराईको परिस्थिति सिर्जना हुन सक्छ। अध्ययन तथा रोजगारीका सन्दर्भमा विदेश जाने साइत भने जुर्न सक्छ। फागुन 4 गतेसम्म उद्योग तथा पराक्रम भावमा शनिको उपस्थितिले नयाँ जिम्मेवारी प्राप्त हुनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् र दीर्घकालीन महत्त्वका कार्यहरू सम्पादन हुनेछन्। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। वर्षको अन्त्यमा सुखभावमा शनिको स्थानान्तरणले मनलाई अशान्त बनाउन सक्छ। पारिवारिक असमझदारी, आरोप, अस्वस्थता, अर्थहानि, अवरोध जस्ता समस्या आउन सक्छन्। शनिबार पिपलमा पूजा गरी जल चढाउनाले फाइदा हुनेछ। यो वर्ष साउन, भदौ, पुस र चैत महिनामा विशेष सफलता मिल्नेछ भने जेठ, असोज, कार्तिक र माघ महिना स्वास्थ्यका लागि अलि अशुभ रहनेछन्। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिइएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।